भारतको मुम्बईमा रहेको वानखेडे स्टेडियम विश्वमै चर्चित र ऐतिहासिक क्रिकेट रङ्गशाला हो। अहिले यो स्टेडियम नेपाली क्रिकेट प्रशंसकहरूका लागि खास चासोको विषय बनेको छ। आगामी आइसिसी टी20 विश्वकपमा नेपालले आफ्ना सुरुवाती चारवटा महत्त्वपूर्ण खेल यही प्रतिष्ठित मैदानमा खेल्दैछ। नेपालले पहिलो खेलमा क्रिकेटको महारथी इङ्ल्यान्डको सामना गर्नेछ। नेपालका सबै सुरुवाती खेल यही मैदानमा हुने भएकाले नेपाली क्रिकेटका लागि वानखेडे स्टेडियम ऐतिहासिक बन्दैछ। वानखेडे स्टेडियमको इतिहास निकै रोचक छ। सन् 1970को दशकमा मुम्बई क्रिकेट एसोसिएसन र क्रिकेट क्लब अफ इन्डिया बीच टिकट बाँडफाँडलाई लिएर ठूलो विवाद भयो। यो विवाद यति बढ्यो कि तत्कालीन क्रिकेट प्रशासक एसके वानखेडेले आफ्नै स्टेडियम बनाउने अठोट गरे। उनले सोचे जस्तै गरी मरिन ड्राइभको किनारमा यो स्टेडियम बन्यो। अचम्मको कुरा के छ भने यो विशाल स्टेडियम मात्र 11 महिना 23 दिनमा तयार भएको थियो। सन् 1975मा भारत र वेस्ट इन्डिज बीचको टेस्ट म्याचबाट यसको उद्घाटन गरिएको थियो। यो त्यही मैदान हो जहाँ सन् 2011मा महेन्द्र सिंह धोनीले छक्का प्रहार गर्दै भारतलाई विश्वकप जिताएका थिए। त्यस्तै सन् 1984-85मा रवि शास्त्रीले एकै ओभरमा 6 छक्का प्रहार गरेर विश्व कीर्तिमान रचेका थिए। यहाँको पिचले बलर र ब्याटर दुवैलाई साथ दिन्छ। वानखेडे जस्तो ऐतिहासिक र भव्य स्टेडियममा नेपालले खेल्न पाउनु गौरवको कुरा हो। विश्वकपका चारवटा खेल, विशेष गरी इङ्ल्यान्ड जस्तो बलियो टोलीसँगको प्रतिस्पर्धाले नेपाली क्रिकेटलाई विश्व स्तरमा चिनाउनेछ। मुम्बईको समुद्री हावा र वानखेडेको तालीको गडगडाहटबीच नेपाली खेलाडीहरूले आफ्नो जादु देखाउने अपेक्षा गरिएको छ। वानखेडेको यो ऐतिहासिक मैदान अब नेपाली क्रिकेटको नयाँ गाथाको साक्षी बन्न तयार छ। यद्यपि पछिल्लो समय भारत र बङ्गलादेश बीचको राजनीतिक टकराव खेलकुद क्षेत्रमा पनि देखिन थालेको छ। बङ्गलादेशले भारतमा विश्वकप नखेल्ने बताइरहँदा नेपाल र बङ्गलादेश बीच विश्वकपमा हुने तय गरिएको खेल तालिका प्रभावित बन्न सक्दछ। त्यसो भए नेपालले श्रीलङ्कामा समेत विश्वकपका खेल खेल्नुपर्ने हुन सक्दछ। यस्तै खेल सामग्रीका लागि हाम्रो स्पोर्ट्स अपडेट च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।